मेरो विचारमा के छ भनेपछि खेलकुद भनेको परिचय हो, आफूलाई चाहिँ चिनाउन छ।
मुख्यतः अनि युवाहरू जो स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद।
यो साल चाहिँ बजेट आउने नआउने चाहिँ अन्यलमै छ।
डिपिआरको ऊ अनुसार इस्टिमेट अनुसार यो चाहिँ 92 रोपनीको चाहिँ क्षेत्र यसले ओगटेको छ।
भूमिको सन्दर्भमा चाहिँ यहाँ असारको 1 गते 2 मसान्त चाहिँ माथि लेकमा जान्छौँ, फुल टिपेर आइसकेपछि भूमि नाच।
नमस्कार।
नमस्कार हजुर,
हजुरलाई स्वागत छ यो बिएल नेपाली सेवामा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम कमल बुढा मगर हो, भूमे 6 महत निवासी र पूर्व जनमुक्ति सेनाको बटालियन सह कमान्डर पनि हो र अहिले म यतै स्थानीय रूपमा चाहिँ वडा कमिटीको सचिवको रूपमा काम गरिरहेको छु।
अहिले हामी समग्र यो चुनावी माहौल भए पनि हामी चाहिँ यो ग्राउन्डको बारेमा, रङ्गशालाको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईँको यो महत गाउँमा चाहिँ युद्ध स्मृति पार्कहरू पनि बनिरहेको रहेछ अनि यो रङ्गशालाहरू पनि बन्दै रहेछ। के छ यो, यसको रङ्गशालाको बारेमा तपाईँलाई के कति जानकारी छ, किन बनाइएको होला?
हजुर, यो विशेष त लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ बाहिर प्रस्फुटन गर्नको लागि पनि हो र एउटा खेल पर्यटनको माध्यमबाट यहाँका चाहिँ अनि जनताहरूको अनि चाहिँ जीवनस्तर बदल्नलाई आर्थिक आय आर्जनको निम्ति पनि हो र चाहिँ मुख्यतः अनि युवाहरू जो स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने कुरा चाहिँ छ, त्यो नारालाई फलो गर्दै अनि यहाँका युवाहरूको कला प्रतिभाहरूलाई हामी राष्ट्रको समस्या सामु चाहिँ हामी उभ्याउन चाहन्छौँ, चिनाउनको लागि चाहिँ हामी अब यो प्रयत्नमा छौँ।
जुन यो रङ्गशालाको कुरा छ, यो रङ्गशालाको निर्माण भइसकेपछि पर्यटनमा चाहिँ कुन कसरी चाहिँ अगाडि बढ्छ होला त?
हजुर, निश्चित रूपमा यो अप्रत्यक्ष रूपमा जसै चाहिँ खेलको माध्यमबाट अनि जो खेल प्रेमी सबै महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू आइसकेपछि यहाँका चाहिँ अनि जनसमुदायहरूले यहाँ स्थानीय रूपमा उत्पादित वस्तुहरूको अनि उहाँहरूले चाहिँ खरिद गर्ने कुरा अनि त्यसको चाहिँ प्रयोग गर्दाखेरि यहाँका चाहिँ प्रत्यक्ष रूपमा अनि यहाँका चाहिँ जनताहरू चाहिँ लाभान्वित हुने कुरा एउटा भावनाले पनि खेल पर्यटनको माध्यमबाट चाहिँ त्यो जुन छ। र अर्को कुरा यो वडाको मात्रै नभएर भूमे गाउँपालिकाकै एकमात्र चाहिँ र रुकुम जिल्लाकै सबैभन्दा चाहिँ ठुलो अनि जो क्षेत्रको फलको हिसाबले डिपिआरको ऊ अनुसार इस्टिमेट अनुसार यो चाहिँ 92 रोपनीको चाहिँ क्षेत्र यसले ओगटेको छ। त्यसले गर्दा यो ठुलो हो। यस अर्थमा चाहिँ अनि सबै खेलाडीहरू चाहिँ अनि विभिन्न ठुला चाहिँ अनि खेलहरू यहाँ चाहिँ अनि खेलिने र त्यसको लागि चाहिँ हेर्नको लागि सबै चाहिँ आउने खेलप्रेमी महानुभावहरू आउने भावनाले यसको खेल चाहिँ अब पर्यटनको अब सम्भावना चाहिँ अब राम्रो देखिएको छ।
यो रङ्गशालासँगै जोडिएपछि पछि होमस्टेको कुराहरू होला, होटलको कुराहरू होला, तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी सोच्नुभएको छ, म चाहिँ के गर्छु भन्ने सोच्नु भएको छ केही?
निश्चित रूपमा अब यो अब खेल सँगसँगै अझै होमस्टेका कुरा पनि गर्नुभयो अनि स्वयं म एउटा होटल व्यवसायी पनि हो, मैले होटल न्यू भिजनको चाहिँ अनि प्रोप्राइटर पनि हो र चाहिँ मैले यसले चाहिँ विस्तार गर्दै गाउँका चाहिँ सबै दाजुभाइहरूलाई यता त्यो होमस्टेतिर चाहिँ अग्रसर बनाउने एउटा खालको चाहिँ कम्युनिटीमा चाहिँ यसले चाहिँ सञ्चालन गर्ने, ताकि अनि यहाँ आउने पर्यटनहरूले चाहिँ खाना बस्न लागि चाहिँ असुविधा चाहिँ नहोस् अनि कुनै त्यस्तो खालको गुनासो चाहिँ नरहोस् भन्ने हिसाबबाट मैले चाहिँ त्यो प्रयत्न चाहिँ गरिरहेको छु। यद्यपि त्यो मूर्त रूप पाउनलाई अलिकति समय चाहिँ लाग्ला, छलफल बहसमै जारी छ।
हस्, हजुरको यस समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
नमस्कार, तपाईँलाई स्वागत छ बिएल नेपाली सेवामा।
नमस्ते, धन्यवाद।
हजुरको नाम?
विक्रम पुन मगर। पहिले चाहिँ वाइसेलको नेतृत्व, अहिले चाहिँ 6 नम्बर वडाको चाहिँ अध्यक्षको चाहिँ उम्मेदवार हुँ।
यो ग्राउन्डको बारेमा चाहिँ यो जुन रङ्गशालाको निर्माण कार्य चलिरहेको रहेछ, तपाईँ स्थानीय पनि हुनुहुँदो रहेछ अनि वडा अध्यक्षको लागि उम्मेदवार पनि हुनुहुन्छ, यसको बारेमा चाहिँ के छ, यो कहिलेदेखि सुरु भयो, यसको प्रारम्भिक कुराहरू केही जानकारी दिनु।
हजुर हजुर हजुर। पहिले चाहिँ यस्तो थियो, जुन चाहिँ एक गाउँपालिका अनि चाहिँ एक बृहत रङ्गशाला भनिसकेपछि चाहिँ यहाँ चाहिँ धेरै चुनौती बावजुद यहाँ चाहिँ यो जग्गा चाहिँ खरिद गर्नुपर्ने चाहिँ लगभग चाहिँ 80-85 लाख चाहिँ यहाँ चाहिँ 6 नम्बर वडा बासिन्दाले चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ एक जग्गा निर्माण गर्दैछु। तर यो जग्गा निर्माण गर्दै गर्दा अहिले चाहिँ लगभग गाउँपालिकाको बजेट र सङ्घको बजेट गरेर 42 लाखमा मात्र चाहिँ निर्माण भइरहेछ। यो चाहिँ जब चाहिँ बहुवर्षीय चाहिँ योजना हो, यो जबसम्म चाहिँ निर्माण हुँदैन तबसम्म चाहिँ नि यो काम चाहिँ सम्पन्न गर्नुपर्ने चाहिँ हो।
यसको यो ग्राउन्ड हेर्दाखेरि, रङ्गशाला हेर्दाखेरि ठुलो छ, यसको क्षेत्रफलहरू केही भौगोलिक अवस्थाको बारेमा कति थाहा छ तपाईँलाई भन्नु?
यसको चाहिँ अहिले चाहिँ 92 रोपनी चाहिँ हो। अहिले चाहिँ खास चाहिँ तथ्याङ्क चाहिँ क्यालकुलेसन गरेर चाहिँ अहिले चाहिँ कति हो त भन्ने चाहिँ आकलन अहिलेसम्म चाहिँ आएको छैन। अहिले केही कामहरू चाहिँ बाँकी नै छ अझै, त्यही भएर चाहिँ आएको छैन। खास कति हो त भन्ने चाहिँ हामीसँगै भएको।
अनि यो रङ्गशालाको लागि यति कामहरू भइसकेको रहेछ, यसको आर्थिक त भन्नुभयो जग्गा खरिदको लागि स्थानीयले गर्नुभयो, अरू रकमहरू चाहिँ कसरी जुटाइराख्नु भएको छ?
अरू रकम त्यस्तै अब कसै चाहिँ देश विदेशमा रहनुहुने चाहिँ मनका धनीहरूसँग चाहिँ ल हामी चाहिँ गाउँमा चाहिँ बृहत रङ्गशाला, पालिका स्तरीय रङ्गशाला बनाउन चाहिँ तपाईँहरूको चाहिँ यहाँ सहयोग हुनु पर्यो भनेर चाहिँ यसरी चाहिँ सहयोगका हातहरू फैलाउँदै यहाँसम्म चाहिँ आएका चाहिँ छौँ।
त्यस्तै गरी यो त बृहत अब गाउँपालिकाको त भइ नै हाल्यो, पूर्वी रुकुम जिल्लाकै सबैभन्दा ठुलो रङ्गशाला बन्ने भयो।
हजुर हजुर।
यसमा चाहिँ जिल्लाबाट या गाउँपालिकाबाट चाहिँ केही सहयोगको रकमहरू अर्थात् बजेट छुट्याउने कुराहरू के छ?
पहिले गत सालमा चाहिँ असारको मसान्तसम्म चाहिँ 30 लाख आएको थियो। अहिले चाहिँ अब चुनावी माहौलले गर्दा अलिकति यो साल चाहिँ बजेट आउने नआउने चाहिँ अन्यलमै छ, त्यो चाहिँ यो अनुमोल नै छ।
तपाईँ स्थानीय पनि युवा पनि भएको विचारमा चाहिँ के लाग्छ तपाईँले, यो रङ्गशाला बन्दा चाहिँ कतिको धेरै कुराहरू त पोजिटिभ नै होला नि, के के होला नि तपाईँको?
हजुर, मेरो सोचाइमा के छ भनेपछि चाहिँ पूर्वी रुकुमको भूमि गाउँपालिकाको सन्दर्भमा अहिलेसम्म चाहिँ खेलाडीहरू चाहिँ खेलकुद भनेको चाहिँ परिचय हो भन्ने चाहिँ उनीहरूलाई चाहिँ थाहा छैन। खेलकुद भनेको चाहिँ मनोरञ्जनको रूपमा मात्र लिइरहेको छ। मेरो विचारमा के छ भनेपछि खेलकुद भनेको परिचय हो, आफूलाई चाहिँ चिनाउँदछ। त्यसैले चाहिँ क्षेत्रीय राष्ट्रियसम्म चाहिँ यहाँदेखि चाहिँ पुगोस्, उहाँ खेलाडीहरू चाहिँ कसरी चाहिँ उत्थान गर्न सकिन्छ भन्ने चाहिँ लक्ष्य चाहिँ बोकिएको चाहिँ छ।
अहिले यो ग्राउन्डमा चाहिँ पछाडि देख्न सक्छौँ हामीले भलिबलको कोर्टहरू छ, जालीहरू पनि छ।
हजुर
यो निर्माण भइरहँदा पनि यहाँ कुनै गेमहरू स्थानीय भलिबल आयोजनाहरू गर्नुभयो त?
हजुर, पहिले चाहिँ प्रथम वार्षिक चाहिँ मेरै खेलकुद संयोजकमा चाहिँ माघीको अवसर पारेर चाहिँ धनुष बाण प्रतियोगिता, धनुष तथा भलिबल बाण प्रतियोगिता चाहिँ सञ्चालन गरेका थियौँ। 50,000को 51,000को चाहिँ पुरुष र 31,000को चाहिँ महिला चाहिँ को चाहिँ गेम सञ्चालन गऱ्यौँ। र गत चाहिँ चैतमा चाहिँ फेरि रनिङ सिल्ड, यो भूमिको चाहिँ रनिङ सिल्ड प्रतियोगिता पनि यही चाहिँ बृहत रङ्गशालामै सम्पन्न चाहिँ भएको चाहिँ छ।
ती गेमहरूमा आउनुभएको सायद जिल्लाभन्दा बाहिरबाट पनि आउनुभयो होला, गाउँपालिकाभन्दा बाहिरबाट आउनुभयो कि भएन, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? यो ग्राउन्ड चाहिँ राम्रो रहेछ, अझै यसलाई बढाउनुपर्छ भन्ने प्रतिक्रिया पाउनुभयो कि कस्तो पाउनुभयो?
उहाँहरूको सोचमा चाहिँ अलिकति बाहिर हेर्नुपर्दा थबाङ गाउँपालिका उपस्थित भएको थियो अनि सिस्ने गाउँपालिका चाहिँ उपस्थित भएको थियो। उहाँहरूको सन्दर्भमा चाहिँ अहिले यो ग्राउन्ड देखिसकेपछि उहाँहरूलाई पनि यस्तो खालको कसरी चाहिँ निर्माण गरे त, कहाँ कहाँदेखि चाहिँ आर्थिक सङ्कलन गरे त यिनीहरूले भन्ने खालको चाहिँ कुराहरू चाहिँ आएकै थियो।
अब के छ यसको कार्ययोजना, यो पुरै तयार गर्न चाहिँ कति वर्ष जति लाग्ला, तपाईँले केही प्रारम्भिक जानकारी छ?
त्यो चाहिँ अहिलेसम्म चाहिँ जानकारी त्यो बजेट अनुसार हुने कुराहरू भयो। अहिले पनि चुनावी माहौलमा चाहिँ बजेट आउने नआउने त्यो अनुमोलमै छ। त्यही कारण चाहिँ कति वर्ष लाग्छ, 5 वर्ष 10 वर्ष कति लाग्छ त्यो चाहिँ अहिलेसम्म विशेष त यति वर्ष लाग्छ, यतिमा चाहिँ निर्माण हुन्छ भन्ने चाहिँ त्यो निश्चितै भएको चाहिँ छैन अहिलेसम्म।
तपाईँहरूको यो महत गाउँमा चाहिँ यो रङ्गशालाको भयो, अनि उतापट्टि चाहिँ शहीद हाम्रो के अरे युद्ध स्मृति पार्क छ, यो कुराहरूलाई जोडेर पर्यटनसँग पनि जोडिन्छ।
हजुर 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 हजुर
तपाईँ स्थानीय रूपमा चाहिँ कसरी सोच्नुभएको छ, आम जनमानसले चाहिँ के प्लानिङहरू गरेर राख्नु भएको छ?
हजुर। यसको तुलनामा चाहिँ यहाँ पनि खेलकुदहरू सञ्चालन गर्ने र त्यहाँदेखि चाहिँ यो डाँडा, पोखरा डाँडा भन्ने छ, त्यहाँदेखि चाहिँ माथि चाहिँ अलिकति चाहिँ सिडी निर्माणहरू गरिसकेपछि पर्यटकहरूले चाहिँ यहाँ चाहिँ आउने र माथि चाहिँ युद्ध स्मारकको छेउछाउमा चाहिँ अलिकति होमस्टेको सञ्चालन गरेर त्यहीँ आइसकेपछि कुहिरेहरू आएर त्यहीँ चाहिँ बस्ने त्यस्तो खालको चाहिँ वातावरण बनाउन सकेपछि आय आर्जन चाहिँ आम्दानी हुन्थ्यो यहाँ चाहिँ भन्ने खालको चाहिँ सोच छ।
यो महत गाउँमा चाहिँ विशेष अर्ग्यानिक कुरा चाहिँ के के छ जस्तो लाग्छ, जो चाहिँ हाम्रो अब पछि भावी दिनमा आउने पर्यटकहरूको लागि, आन्तरिक या वैदेशिक विदेशी पर्यटकहरूको लागि चाहिँ के दिन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यहाँको अर्ग्यानिक भनेको त अब खासै त्यस्तो केरा छ, के अरे केरा छ, अनि भन्नुपर्दा चाहिँ अहिले ओखरहरू चाहिँ छ।
हजुर।
अनि चाहिँ अर्ग्यानिकमा त त्यो आलुहरू चाहिँ यहाँको चाहिँ आलु के रातो भटाङ्जी कि आलु के के भन्छ त्यस्तै खालको चाहिँ अर्ग्यानिक तिनीहरू चाहिँ विशेष गरी तिनीहरू चाहिँ खुवाउन सकिन्छ।
अनि हाम्रो खानपिनको कुराहरू त्यो भयो, अनि हाम्रो वेशभूषा संस्कृति, हाम्रो भूमि गाउँपालिकामा भूमिहरूको कुरा, भाषाको कुरा के छ?
हजुर हजुर
खामहरू पनि बोल्नुहुन्छ होला तपाईँ?
हजुर। हाम्रो चाहिँ कस्तो छ भनेपछि यहाँ मगर भाषा, यहाँ आफ्नै खाम भाषा भन्दा हाम्रो आफ्नो गाउँको चाहिँ मगर भाषा बोलिन्छ। यहाँ चाहिँ भूमेको सन्दर्भमा चाहिँ यहाँ असारको 1 गते 2 मसान्त चाहिँ माथि लेकमा जान्छौँ, फुल टिपेर आइसकेपछि भूमे नाच, भूमेको नामाकरण चाहिँ त्यसरी चाहिँ गरिएको रहेछ। त्यसरी चाहिँ भूमे नाच पनि चाहिँ यहाँ चाहिँ असार चाहिँ 1 गतेदेखि 5 गतेसम्म चाहिँ हामी चाहिँ नाच्ने, दान दक्षिणा फाल्ने चाहिँ चलन छ हाम्रो चाहिँ।
अन्तिममा यो भिडियो हेरिसकेपछि कतिलाई चासो होला यसको बारेमा होइन, कति के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर हजुर हजुर
यो बन्दै गर्दा पनि कति कुराहरू बनिसकेको छ, यो पर्यटकहरू आउन चाहनेहरूको लागि चाहिँ के भन्न सक्नुहुन्छ?
हजुर। भन्नुपर्दा उहाँहरूले चाहिँ अझसम्म केही कोही सहयोगी दाताहरू हुनुहुन्छ भने यही भिडियो मार्फत चाहिँ त्यस्तै सहयोगी दाताहरू हुनुहुन्छ भने सहयोग गर्नु चाहिँ अपिल गर्न पनि चाहे। यहाँ चाहिँ हाम्रो चाहिँ अझै 60, 70, 80 लाख जति लागेको छ। अनि चाहिँ अझै पनि चाहिँ हाम्रो जग्गा व्यवस्थापन गर्न चाहिँ अझै 9-10 लाख चाहिँ ऋणमै छ। त्यो चाहिँ एउटा कुरा चाहिँ त्यो अपिल गर्न चाहे। अनि यही मार्फत चाहिँ अब आगामी दिनहरूमा चाहिँ यही रङ्गशालामा चाहिँ भूमे चाहिँ यहाँ नाच पनि यतैतिर चाहिँ सञ्चालन गर्ने, पर्यटकहरूलाई भित्राउने र चाहिँ आर्थिक चाहिँ आम्दानी चाहिँ स्रोत चाहिँ गर्ने चाहिँ सोच चाहिँ छ।
यो वर्षको भूमि चाहिँ यही रङ्गशालामै।
हजुर, योचोटि चाहिँ भूमे कप मैले कता कता यो प्रथम तेस्रो भूमे कप चाहिँ यहीँ रङ्गशालामा सञ्चालन गर्ने र भूमे कप भूमेलाई पनि चाहिँ यहीँ चाहिँ सञ्चालन गर्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत सोच चाहिँ त्यो छ।
हस्, हजुरको यो समय र विचारको लागि धेरै धन्यवाद।
Thank you.